नमस्ते, म गायक तथा सङ्गीतकार सोहम लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ कमलदीप च्यानल। यो च्यानललाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला अनि हरेक भिडियोहरू सेयर गरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर बेल बटन पनि थिच्न नभुल्नु होला। Thank you.
साल श्रावण 19 गते प्रथम उपाध्यक्ष प्रथम सम्मेलनबाट 2063 सालबाट दोस्रो सम्मेलनबाट अध्यक्ष, 2068 सालमा तेस्रो सम्मेलनबाट अध्यक्ष 2072 सम्म। संक्षिप्तमा भन्ने हो भने आफ्नो कर्मप्रति निष्ठावान, सामाजिक क्षेत्रमा धेरै योगदान पुर्याउनुभएका श्री वनेम विक्रम फागुज्यूको एक दशक लामो समय किराँत धर्म, संस्कृति र सामाजिक सांस्कृतिक रूपान्तरणको निमित्त आफ्नो ओजस्वी दिनहरू बिताउनु भएकोमा आज यो किराँत चाम्यो नालिफा थोमपान्जम्ब झापाको चौथो सम्मेलनको विशेष अवसरमा यहाँको आगामी दिनमा किराँत धर्म, संस्कृति र क्षेत्रमा प्रगाढता कायम रहन सकोस् र हालको रङ्गकर्मी, भिडियो डाइरेक्टर लगायतका क्षेत्रमा रहेको भूमिका सफल रहन सकोस् भन्दै हार्दिकताका साथ यो सम्मानपत्र प्रदान गर्दछौँ। उनै तागेरानी वाङले तपाईँ र सपरिवार, तपाईँको सपरिवार मागले रक्षा गरून्। सचिव सुब्र योङयाङ, कोषाध्यक्ष रनु चेम्जोङ, सभाध्यक्ष संयोजक बिचारी लावती, प्रमुख अतिथि केआर सिंह योङयाङ, किराँत चोलो मैकमङ सिमाङ्गे सेवा समिति। यसलाई प्रदान गरिदिन हुनको लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि केआर सिंह योङयाङज्यू तथा विशिष्ट अतिथि हरि चोङमाङज्यूलाई संयुक्त रूपमा म प्रदान यो खाता ओढाएर सम्मान गरिदिन हुनको लागि आदरणीय उपाध्यक्ष श्री हरि चोङमाङज्यूलाई म अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिन हुनको लागि हाम्रा प्रमुख अतिथिज्यूलाई म यो वितरण गर्न चाहन्छु। सबैले जोरदार तालीले स्वागत गरिदिन अनुरोध छ। हाम्रा हरि चोङमाङज्यू सँगै लिइदिनुहोस् न क्लिप्स चाहिँ, कृपया यहाँ पक्रिदिएर लिनुहोस् न, फोटो राम्ररी क्लिप्स गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि हेरिदिन हुन हाम्रो विक्रम दाजुलाई अनुरोध गर्न चाहन्छु। मेरो पनि अलिकति यरिक नोगेन आज हामीले उहाँहरूलाई अध्यक्षद्वारा विशेष सम्मान गरेर तालीले जोरदार स्वागत गरिदिन अनुरोध छ। संस्थापक अध्यक्ष र अर्का अध्यक्ष पूर्व अध्यक्षज्यूहरू र अब।
आखिरी धर्म ग्रहण गर्ने, आस्था गर्ने कुरा त छँदैछ नि। म किराँत धर्मको सङ्गठनबाट बाहिरिए पनि मसँग आस्था त छ, होइन? म हिजो जति गर्थेँ त्यतिकै आस्था छ ममा, त्यत्तिकै बहस गरिरहेको छु, त्यत्तिकै हाम्रो मान्छेलाई जागरुक हुनुपर्छ भनेर स्कुलिङ गरिरहेको छु। तर हाम्रो आधिकारिक सम्बन्ध संस्थाका पदाधिकारीज्यूहरू के गर्दै हुनुहुन्छ? खोइ त सिलसिलेबार द्वन्द्वहरू भइरहेछ, किन मिलन हुन सकिरहेको छैन? किन मिलन बिन्दुमा जान सकिरहेको छैन? आज हामी आफै टोकाटोक किन गरिरहेका छौँ? आज हामी आफै बिचमा चिथोरा चिथोर गर्नुपर्ने अवस्था किन आइरहेको छ? एकले अर्कालाई हामीले एकअर्कामा हाम्रो फेस टु फेस हेर्दा हामी एकले अर्कालाई किन दुत्कारिरहेका छौँ? के भइरहेछ हामी बिचमा? खोइ त त्यो सहिष्णुता, खोइ त त्यो मानवता, त्यो हार्दिकता खोइ त हामी बिचमा? त्यो भएको कारणले हामीले अहिलेको द्वन्द्व निरूपणलाई कसैले सहजीकरण गरेर लान सक्छ भने अब त्यो यो अहिलेको पुस्ताले मात्रै सक्छ। तर त्यो पनि आङदिङ खालका विचारहरू, कटु आलोचक भएर के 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 नाना भाँतीको असभ्य भावहरू सम्बोधनहरू गरेर त्यो मिलन बिन्दुमा कहिले पनि पुग्न सकिँदैन। अहिले मैले नि जो आन्तरिक द्वन्द्वबाट अहिले धेरै कुराहरू आइरहेको छ, त्यस्तो कुराहरूलाई पनि सहजीकरण कसरी गर्न सकिन्छ भनेर म आफू पनि उभिरहेको छु। धेरै साथीहरूसँग त्यतिकै मैले सहजीकरणको लागि रिक्वेस्ट गरिरहेको छ। तर हामी बिचमा हाम्रो सम्बन्ध अधिकार संस्थाहरूले के गरिरहेको छ, के भूमिका निर्वाह गरिरहेको छ, त्यो ठुलो कुरा हो। यस्तै द्वन्द्व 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 द्वन्द्वमा जाने भने आउने पुस्ताको मार्गदर्शन के हुने? हाम्रो मार्गदर्शन सिद्धान्त नै अहिले हामीले अवलम्बन गर्न सकिरहेका छैनौँ, देखाइरहन सकेका छैनौँ। अनि आउने पुस्ताले कसरी त्यो मार्गदर्शन निर्देशकलाई चाहिँ फलो गरेर जान सक्छ त, लिएर जान सक्छ त? अहिले हामी अझै पनि दुविधामै छौँ, अन्यलमै भइरहेको अवस्था छ। त्यो भएको कारणले पनि मैले के रिक्वेस्ट गरेँ, अबका जति पनि आन्तरिक द्वन्द्वहरू छन्।